बालेन शाहको आगमन भएको छ। बालेन शाह सर आउनुभएको छ। अब सहमति भइसकेको अवस्था छ र कुनै पनि समय अब डोजर चाहिँ बाहिर निस्किँदैछ र यहाँ खोला उत्खनन चाहिँ अब सुरु हुनेछ।
जानकारी गराउन गइरहेछौँ भने हिजोका दिनमा यहाँहरूकै साथ सहयोगले आज यो परिस्थिति र स्थिति आएकोमा यहाँका स्थानीय बासिन्दाहरूलाई हामी जनप्रतिनिधिको तर्फबाट हृदयदेखि नै मुरी मुरी हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। यो आजको यो जुन चाहिँ यो निर्णयलाई छ, यो जुन चाहिँ यो निर्णय छ, यो निर्णयलाई हामी सबैजना यहाँका स्थानीय बासिन्दा लगायत जनप्रतिनिधिज्यूहरूले आत्मसात गर्दै अब केही क्षण पछाडि प्राविधिक रूपमा, औपचारिक रूपमा अब हाम्रो यहाँका स्थानीय बासिन्दाहरूको उद्देश्य र जनप्रतिनिधिहरूको उद्देश्य अनुरूप अब हामी काम कारबाहीलाई अगाडि बढाउँदैछौँ। काम कारबाही अगाडि बढाउने क्रममा कृपया यहाँहरूमा हार्दिक हार्दिक अनुरोध हामी के गर्न चाहन्छौँ भने हो हल्ला सिटी कुनै नाराबाजी नगरिकन आजको यस कार्यक्रमलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा सहजीकरण गरिदिनु हुनको लागि पनि यहाँका स्थानीय बासिन्दाहरूप्रति हार्दिक हार्दिक हामी अनुरोध गर्न चाहन्छौँ। तसर्थ डोजर अब चल्ने बेला अब क्रममा छ। डोजर चलिसके पछाडि हो हल्ला सिटी फुक्ने नाराबाजी जिन्दाबाद अथवा केही शब्द नबोलिकन कृपया यहाँहरू जुन जुन स्थानमा बस्नु भएको छ त्यही स्थानबाट चाहिँ यो कामलाई चाहिँ सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र अहिले महानगरको प्रहरी बलले चाहिँ डोजरलाई चाहिँ स्थित यो खहरे खोलामा
पेटीमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मोटरसाइकल, यो मोटरसाइकल धनी को को हुनुहुन्छ, कृपया यहाँबाट मोटरसाइकल हटाइदिनु होला। नभए भने हाम्रो साथीहरूले यो पुल पनि जाल गरेर राख्यौँ। त्यसको महानुभावहरू अगाडि बसिदिनु होला। मेसिन सञ्चालन हुँदैछ, सुरक्षाको कारण त्यहाँ नबसिदिनु होला।
र अब खन्न चाहिँ सुरु भएको छ महानगरको डोजरले र खन्ने कामको श्री गणेश भएको छ।
ए मेसिनको अगाडि यो
पाइप चाहिँ अहिले देखिएको छ।
मेसिन अगाडि भएको महानुभावहरूलाई कलमको छायामा बसिदिनु होला। सुरक्षाको कारण कृपया मिडियाको साथीहरू पनि मेसिनभन्दा 10 मिटर वरिपरि नआइदिनु होला।
यहाँ पाइप निस्केको अवस्था छ। एउटा पाइप
यति समस्या गरेको छ यहाँलाई, मैले त आलो भन्दा भन्दै ठेकेदार कताको मैले खाने र पैसा
अलिकति पछाडि जानुपर्छ।
यो कपन क्षेत्र, कपन सातपाले क्षेत्रमा यहाँका स्थानीयले भोगिरहेको डुबानको समस्या समाधान गर्ने एउटा प्रक्रियामा अगाडि बढेको छ। लामो समयसम्म काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिबीच विवाद भएको थियो। यो खोलाको उत्खनन गरेर बगाउने काम गरिएको थियो, जसको कारण पानीको सतह बढ्दा यो माथिबाट पानी आउँथ्यो र यहाँका स्थानीयको घर घरमा पानी बसेर जनधनको क्षति हुने जोखिम बढेको थियो। रातिको समयमा, दिनको समयमा पानी पर्दा।
र अहिले दुई दुईवटा महानगरपालिकाको डोजरले यहाँ उत्खनन गर्न सुरु गरेको छ र बाक्लो महानगर प्रहरीको घेराउमा चाहिँ यो अहिले काम भइरहेको छ। कतैबाट दङ्गा होहल्ला सिटी बजाउने काम नगरिदिनु होला भनेर अहिले महानगर प्रहरीले चाहिँ माइकिङ गरिसकेको अवस्था छ। र अहिले 5:45 बजेको छ शुक्रबारको दिन र महानगरको डोजर दुई स्थानमा चाहिँ अहिले चाहिँ उत्खनन सुरु गरिसकेको छ।